नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 4 को च्याप्टर 1 को बाँकी भाग लिएर आएको छु। हामी इल्कीबाट सुरु गर्छौँ। 1 नम्बरमा के छ भने इल्कीको 1 नम्बरमा थाउमुन 한국 생활 정착 수기 공모전 당선작입니다. 제목에 알맞은 내용을 찾아 이야기해 보세요 भनेको छ। अब तलको चाहिँ के हो भन्दाखेरि कोरियन जनजीवन बसोबास गर्नेहरूको लेख गर्ने को हो भन्दाखेरि प्रतिस्पर्धीहरूको के भन्दाखेरि विजेताहरू हुन् अरे। यिनीहरू के हो? विजेताहरू हुन् जो चाहिँ कोरियामा बसोबास गर्दै आएका मान्छेहरूले लेख लेखेको प्रतिस्पर्धीहरूको के हो, प्रतिस्पर्धीहरू मध्येको के हो भन्दाखेरि यो विजेताहरू हुन्। छेमोगे भनेको यो शीर्षकमा आल्माजुन मिल्ने विषयवस्तुलाई खोजेर कुरा गरी हेर्नुहोस् भनेको छ। अब हेरौँ है यहाँ के छ। सबैभन्दा पहिले यहाँ सेगे इने नाल छ। सेगे इने नाल भनेको विश्व जनदिवस हैन। सेगे भनेको विश्व भइगयो, इने भनेको यो मान्छे, नाल भनेको दिन हैन। विश्व जनदिवस अथवा विश्व दिवस भनेर भन्नुपर्ने हुन्छ। यो चाहिँ यसको एकदमै इम्पोर्टेन्ट कुरो चाहिँ के हो भन्दाखेरि सेगे इने नाल कहिले पर्छ भनेर सधैँ सोधिराखेको हुन्छ। तपाईहरुले यो चाहिँ कण्ठ गर्नै पर्छ। यहाँ दिएको छैन। 5 महिनाको कहिले भन्दाखेरि 20 गते चाहिँ के पर्छ भन्दाखेरि सेगे इने नाल। यो चाहिँ तपाईहरुले एकदम कण्ठ गर्नु पर्यो। 5 महिनाको 20 गते हैन। यो बार बार सोधिरहेको। अब यहाँ हेर्नुस्, 한국 생활 정착 수기 공모전 당선작 भनिरहेछ। यो कोरियन जनजीवन बसोबास गर्ने लेखको के हो भन्दाखेरि अघि माथिको जस्तै प्रतिस्पर्धीहरूको के विजेताहरू, जस्तै यहाँनिर 1 2 3 आएको छ, पहिलो दोस्रो तेस्रो। साङ भनेको के हो? पुरस्कार। साङ भनेको पुरस्कार। अब यहाँनिर उसुसाङ भनेको उत्कृष्ट हैन, उसुसाङ भनेको उत्कृष्ट पुरस्कार। तर त्यही उसुको अगाडि छे आयो भने के हुन्छ? छे उसुसाङ भनेको सर्वोत्कृष्ट, सर्वोत्कृष्ट, उत्कृष्ट। अनि त्यस पछाडि यो छाङ्न्यसाङ हुन्छ। यसलाई छाङ्र्य नपढेर छाङ्न्यसाङ पढ्नुहोस् है, न यसलाई रलाई नपढ्नुपर्छ। छाङ्न्यसाङ भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ प्रोत्साहन स्वरूप दिएको पुरस्कारलाई के भन्छ? छाङ्न्यसाङ। अब यो कुन कुन यो लेखहरूमा कुन कुन विषयवस्तुमा लेख्दाखेरि चाहिँ यसरी सर्वाकृष्ट, उत्कृष्ट र यो प्रोत्साहन स्वरूप पाएको रहेछ भनेर हेरौँ शीर्षकहरू। जस्तै 한국 생활 적응의 지름길। 지름길 भनेको सर्टकट, छोटो बाटो। के भन्दाखेरि कोरियन जनजीवनमा बानी हुनको लागि चाहिँ के भन्दाखेरि छोटो बाटो अथवा सर्टकट, त्यो विषयमा लेखेको मान्छेले चाहिँ के भएछ भन्दाखेरि छे उसुसाङ भनेको सर्वाकृष्ट भएछ। अर्को छ छेइए खोयाङ भनिरहेछ, मेरो चाहिँ दोस्रो गाउँ अथवा दोस्रो देश, मेरो दोस्रो गाउँ भन्ने शीर्षकमा लेख्ने चाहिँ के भएछ? उत्कृष्ट भएछ। अनि ने इन्सँगे फोमनाल, ने भनेको मेरो, इन्सँगे भनेको मेरो जीवनको, फोमनाल भनेको चाहिँ उज्यालो दिन अथवा वसन्तको दिन भन्दा पनि हुन्छ। फोम भनेको वसन्त, नाल भनेको दिन हैन। यसरी यो शीर्षकहरूमा लेखेको रहेछ। अब हामीले छान्नु पर्ने हैन, मिल्ने कुरा छान्नुहोस् भनेको छ नि त यहाँ माथि हैन। यसरी अब मिल्ने कुरो यो 1 2 3 मा यो कुन कुन मिल्छ भनेर छान्नु पर्यो। जस्तै 1 मा के भन्ने छ भने 이렇게 아내와 함께 새로운 삶을 시작한 곳은 저에게 또 하나의 고향이 됐습니다 भनिरहेछ। यसरी आने भनेको श्रीमतीसँग सँगै, आने वा भनेको सँग सँगै, सेरोउन सामुल भनेको साम भनेको जीवन, सेरोउन भनेको नयाँ जीवन, सिजाखान भनेको सिजाखाता भनेको सुरु, सिजाखान भनेको सुरु गरेको यो ठाउँ चाहिँ मेरो लागि छ के भनेको मेरो लागि त्यो फेरि के भयो भन्दाखेरि एउटा गाउँ भयो हैन, फेरि अर्को एउटा के भयो गाउँ भयो। यसको मतलब पहिले जन्मेको घर चाहिँ जन्म देश भयो, अब यहाँ के भयो कर्मभूमि चाहिँ उसको के भयो कर्मदेश भयो भन्न खोजेको। त्यसो भए मेरो अर्को गाउँ, मेरो दोस्रो गाउँ भन्दा कहाँनिर छ भन्दाखेरि मेरो दोस्रो गाउँ भनेको यो हो नि त हैन। छेइए खोयाङ भनेको मेरो दोस्रो गाउँ भनेपछि 1 नम्बर कहाँ गएर मिल्ने भयो भन्दाखेरि यहाँनिर यो चाहिँ के हो 1 नम्बर। यसरी गर्नेले चाहिँ के भएछ भन्दाखेरि उत्कृष्ट पुरस्कार पाएछ। अनि 2 नम्बरमा छ मन्नाराय वास 적응하는 것이 쉬운 일이 아니지만 제 경험으로 봤을 때 쉽고 빠른 방법이 있습니다. 그것은 바로 भने त्यो चाहिँ सिधै के हो भन्दाखेरि मन्नाराय भनेको टाढो देशमा हैन, टाढो देशमा आएर 적응하는 भनेको बानी गर्ने कुरा चाहिँ सजिलो नभए तापनि हैन, सजिलो नभए तापनि मेरो छे भनेको मेरो ख्यङमुरो मेरो अनुभवमा चाहिँ हेर्ने हो भने के भन्दाखेरि सजिलै र चाँडै गर्ने एउटा तरिका छ। त्यो चाहिँ के हो भन्दाखेरि सिधै के हो भन्दाखेरि सर्टकट बाटो हो नि त हैन। सजिलै र चाँडै भनेको के हो भनेको सर्टकट बाटो। त्यसैले के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ कहाँ रहेछ, यो 2 नम्बर यसरी। अब 3 नम्बरमा छ। 3 नम्बरमा के छ भने 힘들고 어려운 시간이 영원히 끝나지 않을 것 같아 두려웠습니다. 하지만 긴 세월이 지나면 भनेको त्यो बेला चाहिँ 힘들고 गाह्रो भएर अप्ठ्यारो हैन, गाह्रो अथवा कठिन समय चाहिँ 영원히 भनेको चाहिँ लगातार हैन, एकदमै लगातार चाहिँ के भयो भन्दाखेरि यो नसकिने जस्तो भएर के भयो भन्दाखेरि डर लागेको थियो हैन। थुरप्ताबाट के भएको थुरवसुम्निदा हैन, डर लागेको थियो। हाजिमा जे भए तापनि के भयो भन्दाखेरि खिनखेवरी भनेको लामो, खिन भनेको लामो हैन, खिल्दाबाट के भएको खिन, खिनखेवरी लामो जाडो अथवा लामो विन्टर छिनामेन त्यो काट्यो भने त्यो सकियो भने चाहिँ के हुन्छ भन्दाखेरि जाडोपछि के हुन्छ गर्मी आउँछ हैन, रातपछि दिन आउँछ भन्नु खोजेको। त्यसरी यो के अरे जाडो सकेपछि के आउने भयो फोमनाल आउने भयो नि त हैन। त्यसैले यसको के हुने भयो भन्दाखेरि 3 को यहाँनिर यसरी गर्नुभयो भने हुन्छ। अब यसमा तपाईहरुले मेन बुझ्नुपर्ने 5 महिना 20 गते चाहिँ तपाईहरुले के गर्नु पर्यो कण्ठ गर्नु पर्यो। अनि यति गरेपछि अब हामी तलतिर जाउँ। अब यो 2 नम्बरमा 외국에 살면서 가질 수 있는 느낌에 대해 이야기해 보세요 भने विदेशमा बस्दै गर्दाखेरि खाजिल 수 있는 लिन सकिने नुक्किमे भनेको भावना फिलिङ्स को थिए बारेमा चाहिँ इयागिए फोसियो कुरा गरी हेर्नुहोस् भनेको छ। जस्तै यहाँनिर 5वटा दिएको छ, खिदेगाम, वेरोउम, होगिसिम, छासिनगाम र सेङसोहाम। अब यो खिदेगाम भनेको आशावादी हुनुलाई के भनिन्छ खिदेगाम भनिन्छ। कुनै पनि कुराको अपेक्षा राखिराख्ने मान्छे हैन, अपेक्षित हुनुलाई के भनिन्छ खिदेगाम। वेरोम भनेको एक्लोपन, हेर्नुहोस् त झोक्राएर बसिरहेछ, एक्लोपन भने के हुन्छ यसलाई वेरोम। होगिसिम जिज्ञासु स्वभावको हुनु हैन, के छ कसो छ भनेर खुङगुम भइराख्ने। अनि अर्को छासिनगाम, छासिनगाम भनेको आत्मविश्वास हुनुलाई के भनिन्छ छासिनगाम। अनि सेङसोहाम भनेको नयाँ नौलोपन हैन, यसलाई नाचल्दा पनि भन्छ। नाचल्दा भनेको अपरिचित, त्यो वस्तुसँग परिचितै नभएको एकैचोटि नौलोपन हुनु, नयाँ हुनुलाई के भनिन्छ अथवा नाचल्दालाई के भन्छ भन्दाखेरि सेङसोहाम पनि भन्छ। अब यस्तो भएको अवस्थामा नुक्किम भावना चाहिँ कस्तो हुँदो रहेछ हेरौँ है त। जस्तै यहाँ के भन्यो भने यसले को 좋은 일이 생기겠지 행복해지겠지 भनिरहेको छ हैन। को 좋은 일이 생기겠지 भनेको चाहिँ चाँडै चाहिँ राम्रो काम चाहिँ के हुनेछ उत्पन्न हुनेछ अथवा हुनेछ भनिरहेछ। 행복해지겠지 भन्यो हैन, 행복해지겠지 भनेको चाहिँ खुसी भइनेछ हैन। त्यही भएर के छ आशावादी, जहिले पोजिटिभ लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ धारणा के हुँदो रहेछ भावना उत्पन्न हुने रहेछ विदेशमा बस्दाखेरि। अब वेरुममा यो एक्लोपन भयो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि 친구도 없고 가족들이 너무 보고 싶어 हैन, 친구도 없고 साथीहरू पनि नभएर 가족들이 너무 보고 싶어 भनिरहेको छ। हेर्नुहोस् त बिचरा, अब साथीहरू पनि नभएर के छ भन्दा खाजुकदुरी परिवार चाहिँ ज्यादै हेर्न मन लागिरहेछ हैन। भनेको 보고 싶어 भनेको के हो मिस गर्नु हैन। त्यस पछाडि यसलाई हेर्नुहोस् त, यो के गरिरहेछ यत्रो यत्रो आँखा पारेर हेरिरहेछ, एकदम जिज्ञासु स्वभाव हैन। इगे मोजी खुङ्गुमहादा भनिरहेछ हैन, यो के हो हैन, यसलाई चाहिँ जिज्ञासा लागिरहेछ हैन, जिज्ञासा हुनु हैन, इगे मोजी कुको मोजी भन्दै यसरी गर्ने। अर्को यहाँ हेर्नुहोस् त, एकदम पाखुरा फुलाइरहेछ, नानुन हाल्सु इस्स म गर्न सक्छु भनिरहेछ हैन। यिनीहरू चाहिँ के छासिनगाम आत्मविश्वास भएको, जस्तो सुकै काम पनि गर्न सक्छु भन्ने खालको, त्यस्तोलाई के भनिँदो रहेछ छासिनगाम, नानु हाल्सु इस्स भनेर हैन। अर्को छ त 이거 처음 보는 건데 어떻게 사용하는 건지 भनिरहेछ नि। यो छक्क परेर हेरिरहेछ, यो नौलोपन, नयाँ, नाचल्दा, अपरिचित भएको यो जुन वस्तु बोकिरहेछ त्योसँग 이거 처음 보는 건데 यो चाहिँ के पहिलो पटक देखेको हैन कुरो, यो कसरी प्रयोग गर्ने भने हैन। हामी पनि सुरुमा बस कार्ड, अब अरू अरू कार्डहरू युज गरे पनि नेपालमा बस कार्ड युज गर्ने अहिलेसम्म चलन छैन। अनि सुरुमा आउँदा बस कार्ड यसरी युज गर्नुपर्छ त्यसरी गर्नुपर्छ भन्दा पनि बसमा चढ्दाखेरि कसरी यो पैसा काट्छ होला अथवा कतापट्टि चाहिँ टाँस्ने होला, यो स्टिकर भएकोतिर टाँस्ने हो कि डिरेक्सन मिलेन भने पैसा नकाट्ने हो कि भनेर सुरुमा अलिकति के हुन्छ, नौलोपन हुन्छ नि हैन। त्यस्तै यसलाई पनि के भएको, सेङसोहाम भएको, नात्सल्दा भएको हैन, नात्सर्म भएको, यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 20 मा को 3 मा के छ भने एकचोटि हेरौँ। थाउमुन इमिन्जाए छेहम सुगी입니다। छालिलगो छिलमुने थाबे फोसियो भने तलको चाहिँ इमिन्जा भनेको आप्रवासी, ए भनेको को, आप्रवासीको छेहम भनेको अनुभवको के हो भन्दाखेरि संस्मरण अथवा लेख हो। राम्रोसँग पढेर के गर्नुहोस्, थापे फोसियो उत्तर दिनुहोस् भनेको छ। छेमोक भनेको छ। यो शीर्षक चाहिँ के छ, खाली छ। यसको मतलब हामीले के गर्नु पर्दो रहेछ, शीर्षक पत्ता लगाउनु पर्ने रहेछ भनेर यहाँ पनि अलिकति बुझिराख्दा भयो। अब यहाँनिर हामी सरर हेरौँ है, कतिवटा रहेछ भन्दा 1 2 3 सामुन्दान रहेछ। अब सुरुबाट पढौँ। जस्तै यहाँ के भन्यो भने 안녕하십니까? 저는 4년 전에 한국에 온 데이비드라고 합니다. 귀여운 아들이 하나 있는 한영 번역자입니다. 저는 어떤 계기로 멀리 한국에 이주하게 됐을까요? 바로 언어에 대한 큰 관심 때문이었습니다. 학교에서 영문학뿐만 아니라 불어와 라틴어도 꾸준히 공부했습니다. 그래서 대학교 졸업을 앞두고 한국에 올 기회가 생겼을 때 새로운 언어를 배울 수 있다는 기대에 이주할 마음에 먹었습니다. भनेर भनिरहेछ। यो के भन्यो भने नमस्कार, म चाहिँ 4 वर्ष अगाडि कोरियामा आएको डेभिड भनेर भन्दछ मलाई। खुइयउन भनेको प्यारो, क्युट हैन, क्युट बच्चा भएको आदुल हैन, आदुल बच्चा भएको अथवा छोरा भएको हैन, छोरा एउटा भएको, प्यारो अथवा क्युट छोरा एउटा भएको। हान्यङ हानगुक यङ भनेको कोरियन अङ्ग्रेजी ट्रान्सलेटर हुँ भनिरहेछ हैन। ट्रान्सलेटर हो भनेको अनुवादक हुँ भनिरहेछ। भनेको के भन्यो भने म यो मान्छे चाहिँ 4 वर्ष अगाडि कोरिया आएको रहेछ भनेपछि यो कोरिया आइसकेको रहेछ हैन। यसको नाम डेभिड रहेछ र यसको एउटा छोरा पनि रहेछ र अहिले के गर्दै रहेछ भन्दाखेरि यो चाहिँ कोरियन अङ्ग्रेजीको ट्रान्सलेट गर्ने रहेछ भनेर यतिसम्म बुझ्यो। अब यहाँ के भन्यो भने छनन अत्तन खेगिरो, खेगिरो भनेको चाहिँ नि अब यो चाहिँ प्रेरणा, म चाहिँ कस्तो प्रेरणाद्वारा चाहिँ मल्ली यो टाढो कोरियामा इजुहागे भनेको आप्रवास गर्नु अथवा सर्नु हैन, आप्रवास गर्नु अथवा सर्ने भए भनेर म कसरी भएँ भनेर के गरिरहेछ, क्वेसन गरिरहेछ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ सिधै के थियो भन्दाखेरि अनय थेहान भनेको यो भाषाको बारेमा चाहिँ के थियो भन्दाखेरि ठुलो खुन भनेको के हो, ठुलो ख्वानसिम भनेको चासोको कारणले हो भनिरहेछ। भनेपछि यो चाहिँ के कसरी भएछ भन्दाखेरि यसको चाहिँ खास चाहिँ भाषा सम्बन्धी चाहिँ चासो चाहिँ के रहेछ, एकदमै धेरै थिएछ। त्यही भाषा सम्बन्धी चासो भएको कारणले चाहिँ यो चाहिँ कोरिया आउने भएछ भनेर यसरी बुझ्दा भयो। थ्याक्यो यस यङमुन हाकपुनमान आनिरा भने थ्याक्यो यस भनेको विश्वविद्यालयमा चाहिँ यङमुनहाक भनेको चाहिँ के हो भन्दाखेरि यो अङ्ग्रेजी साहित्यलाई के भनिन्छ, यङमुनहाक। यो अङ्ग्रेजी साहित्य मात्र नभएर आनिरा नभएर के भन्दाखेरि फुरवा, फुरवा भनेको के हो, यो फ्रान्स हैन, फ्रेन्च र राथिन भनेको ल्याटिन पनि के गर्थ्यो भन्दाखेरि कुजुनी लगातार अध्ययन गरे भनिरहेछ। भनेपछि यसलाई के के पनि आउँदो रहेछ भन्दाखेरि फ्रेन्च र ल्याटिन भाषा पनि आउँदो रहेछ र साथसाथै के पनि आउँदो रहेछ भन्दाखेरि अङ्ग्रेजी भाषाको साहित्य पनि आउँदो रहेछ। खुरेछ थेआक्यो छोरबुल आप्तुगो, त्यसैले विश्वविद्यालयको ग्रेजुएसन अथवा विश्वविद्यालयको ग्रेजुएसन चाहिँ अगाडि राखेर हाङ्गुके ओल खिवेगा सेङ्ग्यसुल्ते भनेको कोरियामा आउने अवसर चाहिँ भएको बेला चाहिँ उसले के सोच्यो भन्दाखेरि सेरोउन अनरुल, सेरोउन अनरुल भनेको नयाँ भाषा 배울 수 있다는 सिक्न सकिने खिदे आशामा चाहिँ के गर्यो भन्दाखेरि इजुअल माउमुल भनेको यो सर्ने निर्णय गर्यो। माउमुल मक्ता भनेको के हो? मनले खानु अथवा मनले खानु भनेको के हो? निर्णय गर्नु भनेर भनिरहेछ। अब यता के बुझ्यो भन्दाखेरि यो थ्याक्यो विश्वविद्यालय चाहिँ ग्रेजुएसन, विश्वविद्यालयको ग्रेजुएसनलाई चाहिँ अगाडि राखेर जब कोरियामा आउने अवसर भयो त्यतिखेर उसले के सोचेछ भन्दाखेरि म अब नयाँ भाषा सिक्न सक्छु भन्ने आशा लिएर चाहिँ उसले कोरिया आउने निर्णय गरेछ। यसरी बुझ्नु भने हुन्छ। अब यो यी मुन्दानमा के छ भने 처음에는 대학교 선배의 소개로 영어 학원에서 일자리를 갖게 됐습니다. 유치원생과 초등학생들에게 영어 기초를 가르치는 것은 꽤 힘든 일이었는데 공부에 열중하는 어린 학생들을 보면서 저도 한국어를 배울 수 있겠다는 용기가 생겼습니다. 가족도 친구도 모두 먼 나라에 두고 왔기 때문에 한국에서 많이 외로웠지만 직장 동료들과 어울리고 한국어를 배우고 동아리 활동도 하면서 인맥을 넓혀 갔습니다. 한국어 실력이 늘수록 한국인 친구도 사귈 수 있게 되었고 한국에 대한 지식도 쌓여갔습니다. 외로움보다 호기심이 앞서고 한국 생활에 익숙해지니 자신감도 생겼습니다. 그리고 언어 공부와 한국 친구 덕분에 영어 강사보다 훨씬 적성에 맞는 한영 번역 일을 할 수 있게 됐습니다. भनेर भन्यो। अब यसमा के भन्यो भने पहिले चाहिँ छौमेनुन, पहिले चाहिँ थ्याक्यो सनबे भनेको विश्वविद्यालयको सिनियरको सोगेरो भनेको परिचयद्वारा चाहिँ के भयो भन्दाखेरि अङ्ग्रेजी भाषाको यो इन्स्टिच्युटमा चाहिँ के गरेछ भन्दाखेरि इल्चारिरुल खातके भनेको जब पाएछ। अनि युचिवन शिशु क्लासको, युचिवन भनेको शिशु क्लास, सेङ भनेको शिशु क्लासको विद्यार्थी र छोदुङ हाक्सेङ भनेको यो प्राथमिक विद्यालयको विद्यार्थीहरूलाई अङ्ग्रेजी भाषाको बेसिक एबिसिडीहरू जस्तो सिकाउने कुरा एकदमै के भनेको के हो, एकदमै गाह्रो काम थियो। खोङबुए यल्चुङ हानुन भन्यो, खोङबुए यल्चुङ हानुन भनेको चाहिँ अध्ययनमा एकदमै यल्सिमी छुङसिम आधा भनेको एकदम एकाग्रता दिनु होइन, एकदम मेहनत साथ। जस्तै यल्गोङ भनेको के हो भन्दाखेरि यसरी छुरिममाल यल्गोङ भनेको यल्सिमी खोङबु आधा हो नि त होइन। त्यस्तै यल्चुङ भनेको पनि के हो, यल्सिमी छुङसिम आधा, एकदम मेहनत साथ चाहिँ के गर्ने, ध्यान एकाग्रता गरेर अरिन विद्यार्थीहरू भनेको साना विद्यार्थीहरू चाहिँ देखेर के भयो भन्दाखेरि छदो म पनि कोरियन भाषा सिक्न सक्छु भन्ने योङ्गीगा के हो भन्दाखेरि हिम्मत चाहिँ के भयो उत्पन्न भयो अथवा भयो भनिरहेछ। खाजोक्तो छिङ्गुदो परिवार पनि साथीहरू पनि सबै चाहिँ मन नारायो भनेको टाढो देशमा राखेर आएको कारणले कोरियामा धेरै वेरोवाचिमान भन्यो, वेरोवाचिमान भनेको चाहिँ एक्लोपन भए तापनि छिकजाङ भनेको कार्यस्थल, कार्यस्थलको साथीहरू होइन, थोङ्न्यो दुल्गुवा भनेको कार्यस्थलको साथीहरूसँग मिलेर औलिदा भनेको के हो मिल्नु, औलिगो भनेको मिलेर कोरियन भाषा सिकेर थोङ्गारी भनेको चाहिँ क्लब, एउटै इच्छा भएका मानिसहरू भेला भएर बनाएको क्लबलाई के भन्छ थोङ्गारी। त्यस्तो क्लबको क्रियाकलाप पनि के गरेर गर्दै चाहिँ इन्मेक भन्यो। इन्मेक भनेको चाहिँ के हो भन्दाखेरि यो सम्बन्ध, मानिस मानिस बिचको नेटवर्किङ चाहिँ के भयो भन्दा सम्बन्धहरू पनि के भयो भन्दाखेरि नेटवर्किङ, त्यो मानिसहरू बिचको सम्बन्धहरू पनि के भयो भन्दाखेरि एकदम फराकिलो हुँदै गयो भनिरहेछ। कोरियन भाषाको सिल्यगी भनेको क्षमता, जति जति कोरियन भाषाको क्षमता बढ्दै गयो त्यति नै चाहिँ कोरियन साथीहरू पनि बन्दै गए। अनि के भयो भन्दाखेरि कोरियाको बारेमा के पनि हुँदै गयो भन्दाखेरि ज्ञान पनि त्यति नै वृद्धि हुँदै गयो अथवा थुप्रिँदै गयो भनिरहेछ। एक्लो बस्नुभन्दा होइन, एक्लो भएर एक्लोपन भएर बस्नुभन्दा यो होगिसिमी, होगिसिमी भनेको के हो, जिज्ञासु स्वभावलाई राखेर, जिज्ञासु स्वभाव अगाडि राखेर 한국 생활에 익숙해지니 자신감도 생겼습니다 भनेको कोरियन जनजीवनमा बानी हुने के भन्दाखेरि यो विश्वास पनि, आत्मविश्वास पनि भयो, उत्पन्न भयो अथवा भयो भनिरहेछ। त्यस पछाडि खुरिगो अनि के भयो भन्दाखेरि अन खोङबुवा 한국 친구 덕분에 भनेको यो भाषाको अध्ययन र कोरियन साथीहरूको कृपाले अथवा उनीहरूको कारणले चाहिँ 영어 강사보다 भनेको छ। 영어 강사보다 भनेको चाहिँ यो अङ्ग्रेजी भाषाको प्रशिक्षक भन्दा चाहिँ एकदमै 훨씬 भनेको के हो, एकदमै 적성에 맞는 भने, 적성에 भनेको चाहिँ आफ्नो योग्यतासँग, आफ्नो क्षमतासँग मिल्ने, 한영 भनेको कोरियन अङ्ग्रेजीको ट्रान्सलेट हैन, 번역 भनेको ट्रान्सलेट गर्ने काम चाहिँ गर्न सक्ने भयो अरे। यहाँ माथि नै भनेको थियो हैन, यी 번역자입니다 भनेर यहाँ भनेको थियो। त्यो चाहिँ कसरी भएछ भन्दाखेरि कोरियन भाषाको अध्ययन र कोरियन साथीहरूको कारणले चाहिँ त्यसरी भएको रहेछ। अब यहाँ के भएछ म एकचोटि सरसर्ती भनिदिन्छु है। सुरुमा चाहिँ के भयो भन्दाखेरि विश्वविद्यालयको सिनियरको परिचयद्वारा चाहिँ उसले के पाएछ भन्दाखेरि चाहिँ यो अङ्ग्रेजी भाषाको इन्स्टिच्युटमा चाहिँ काम पाएछ। अनि त्यस पछाडि नर्सरी अथवा यो प्राथमिक विद्यालयको विद्यार्थीहरूलाई चाहिँ आधारभूत भनेको एबिसिडी हैन, खिचोरुल भनेको चाहिँ सिकाउने काम चाहिँ एकदमै गाह्रो भएको थियो। र त्यसरी सिकाउँदाखेरि यो अध्ययनमा चाहिँ एकदमै ध्यान केन्द्रित गर्ने त्यो विद्यार्थीहरूलाई देखेर चाहिँ उसलाई पनि के भयो भन्दाखेरि म पनि कोरियन भाषा सिक्न सक्छु भन्ने चाहिँ के आएछ, एक प्रकारको भन्दाखेरि हिम्मत आएछ हैन, 용기가 생겼습니다 भनिरहेछ। अनि त्यस पछाडि साथीहरू अनि परिवारहरू पनि टाढो देशमा राखेर आएको कारणले कोरियामा चाहिँ धेरै के भयो भन्दाखेरि एक्लोपन भएछ। अनि काम गर्ने ठाउँको साथीहरूसँग मिलेर कोरियन भाषा सिकेर अनि त्यस पछाडि एउटै क्लबमा चाहिँ काम गरेर हैन, गर्दै चाहिँ के गरेछ भन्दाखेरि सबै धेरै साथीहरू बनाएछ, सम्बन्धहरू चाहिँ के बनाएछ, फराकिलो बनाएछ। अनि त्यस पछाडि कोरियन भाषाको क्षमता चाहिँ जति जति बढ्दै गयो उति उति कोरियन साथीहरू पनि बन्दै गएर कोरिया सम्बन्धी चाहिँ ज्ञान पनि के भएछ, वृद्धि हुँदै गएछ अथवा थुप्रिँदै गएछ। त्यस पछाडि यो एक्लोपन बस्नुभन्दा हैन, एक्लै बस्नुभन्दा चाहिँ जिज्ञासु स्वभावलाई लिएर हैन, अगाडि लिएर चाहिँ कोरियन जनजीवनमा चाहिँ बानी हुने आफ्नो आत्मविश्वास पनि के भएछ, भएछ त्यहाँदेखि। अनि के गरेछ भन्दाखेरि यो भाषा सिकाउने, भाषा अध्ययन चाहिँ, भाषाको अध्ययन र कोरियन साथीहरूको कारणले चाहिँ यो भाषा सिकाउने जुन प्रशिक्षक भन्दा पनि एकदमै सजिलो चाहिँ के, एकदमै चाहिँ के भएछ भन्दाखेरि आफ्नो यो क्षमतासँग हैन, 적성에 भनेको क्षमतासँग मिल्ने कोरियन अङ्ग्रेजी ट्रान्सलेटरको रूपमा चाहिँ काम गर्न थालेछ, यसरी भनेको छ। अब त्यस पछाडि हामी साममुन्दान अथवा लास्ट प्याराग्राफमा जाउँ।
अब यो लास्टमा चाहिँ के दिन्छ भने जहिले पनि निष्कर्ष दिन्छ हैन। अब यहाँ हेरौँ यहाँ के भनेछ भनेर। 먼 나라에 와서 적응하는 것이 쉬운 일이 아니지만 제 경험으로 봤을 때 지름길이 있습니다. 그것은 바로 호기심입니다. 문화도 언어도 모르는 외국에 나가면 겁이 나는 것은 어쩌면 당연한 일입니다. 그러나 호기심으로 다가서면 상황이 바뀝니다. 모르면 어때? 배우면 되지라고 하는 태도가 필요하다는 것입니다. 그런 태도로 낯선 환경을 알아가려고 노력하면 자기도 모르는 사이에 외국 생활에 익숙해지고 새로운 기회도 잡게 될 것입니다. अब यहाँ के भन्यो भने टाढो देशबाट आएर 적응하는 बानी गर्ने कुरा सजिलो नभए तापनि मेरो अनुभवमा, 제 경험으로 मेरो अनुभवमा हेर्ने हो भने, 봤을 때 हेर्ने हो भने चाहिँ 지름길 있습니다, सर्टकट छ भने 그것은 त्यो चाहिँ सिधै के हो भन्दाखेरि 호기심이 जिज्ञासु हो, जिज्ञासु स्वभाव हुनुपर्छ भनिरहेछ। 문화도 संस्कृति पनि 언어도 भाषा पनि नजानेको विदेशमा 외국मा 나가면 गयो भने 겁이 나는 것은 भनेको डर पैदा हुने अथवा डर हुने कुरा चाहिँ अचम्मेन सायद के हो त्यो चाहिँ 당연한 일입니다। 당연한 भनेको स्वाभाविक हुने काम हो, तर जिज्ञासु स्वभाव तर अगाडि बढ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि 상황 अवस्था स्थिति चाहिँ के हुन्छ, परिवर्तित हुन्छ भनिरहेछ।
जानिएन भने के हो, सिक्यो भने हुन्छ भनेर राखेको त्यस्तो जुन थेदो, थेदो भनेको के हो? एटिट्युड हैन, मनोवृत्ति चाहिँ 필요하다는 것입니다 भनेको आवश्यकता हुने हुन्छ। 그런 태도로 낯선 환경을 भने त्यस्तो मनोवृत्ति, त्यस्तो एटिट्युडबाट चाहिँ अपरिचित वातावरणमा चाहिँ आराखार्याको भनेको जान्नको लागि हैन, जान्ने भनेर प्रयास गर्यो भने चाहिँ 자기도 모르는 사이에 भनेको आफूलाई पनि थाहै नभई त्यो बीचमा चाहिँ के हुन्छ भन्दाखेरि 외국 생활에 익숙해지고 भनेको आफूलाई पनि त्यो बीचमा थाहै नभए चाहिँ के हुन्छ भन्दाखेरि विदेशी जनजीवनमा चाहिँ बानी भएर के हुन्छ भन्दाखेरि नयाँ आउने अवसरहरू पनि प्राप्त गर्ने हुन्छ अथवा त्यसलाई पनि ग्रहण गर्न सकिन्छ भनेर भनिरहेछ। अब यहाँ म एकचोटि सरर भनिदिन्छु। यो टाढा देशबाट आएर बानी गर्ने कुरो चाहिँ सजिलो नभए तापनि मेरो अनुभवमा चाहिँ हेर्ने हो भने सिधै त्यो चाहिँ के हो भन्दाखेरि सर्टकट छ, छिरुमकिल छ। त्यो कुरो चाहिँ के हो भन्दाखेरि होगिसिम हो हैन। उत्सुकता चाहिँ मान्छेमा उत्सुकता हुनै पर्यो, यो के हो कसो हो भनेर जबसम्म उत्सुकता हुँदैन तबसम्म कुनै पनि कुरा जान्न सकिँदैन भन्नु खोजेँ। संस्कृति भाषा थाहा नभएको देशमा गयो भने डर पैदा हुने स्वाभाविक हुन्छ, तर जिज्ञासु स्वभावबाट अगाडि बढ्यो भने स्थितिहरू के हुन्छ, परिवर्तन हुन्छ। 바뀝니다 हैन। जानेन भने के हो कसो हो, सिक्यो भने हुन्छ भनेर गरेको त्यस्तो प्रवृत्ति, त्यस्तो एटिट्युड चाहिँ के हुन्छ, त्यस्तो एटिट्युडवालाहरू चाहिँ आवश्यक, त्यस्तो एटिट्युड चाहिँ आफूमा के हुन्छ, आवश्यकता हुन्छ। त्यस्तो एटिट्युडले चाहिँ के गर्छ, त्यस्तो एटिट्युडद्वारा तथा त्यस्तो मनोवृत्तिद्वारा चाहिँ के हुन्छ भने अपरिचित वातावरणमा जान्नको लागि चाहिँ प्रयासहरू गरिन्छ हैन। त्यसरी गर्यो भने के हुन्छ भन्दाखेरि आफूलाई पनि थाहै नभई त्यो बीचमा कहिले के हुन्छ विदेशी जनजीवनमा चाहिँ बानी भइसकेर नयाँ आउने जुन अवसरहरू हुन्छ त्यसलाई चाहिँ छाप्के थोइल गसिम निदा भने हैन, त्यसलाई के गर्न सकिन्छ, ग्रहण गर्न सकिन्छ, ग्र्याब गर्न सकिन्छ भनिरहेछ। अब त्यसो भए यो तलकोहरू यो सल्भ गरौँ।
अब यति भएपछि हामी यो क्वेसनहरू सल्भ गर्नुतिर लागौँ। यो क्वेसन सल्भ गर्दाखेरि 1 नम्बरमा के भनेको छ भने विथकुरे छेमगुरु आलमाजुन गसुन खुरिसियो भनेको छ। विथकुरे माथिको लेखको शीर्षकद्वारा मिल्ने, छेमगुरु भनेको शीर्षकद्वारा मिल्ने कुरालाई के गर्नुहोस्, छानी हेर्नुहोस् भनेको छ। यहाँ 1 2 3 4 छ। हामीले शीर्षक छान्दाखेरि सधैँ यस्तो क्वेसनहरूमा के गर्नुपर्छ भने कि अगाडिको कि लास्टको हेर्नुपर्छ। यसमा चाहिँ मैले अघि के भनेको थिएँ भने लास्टमा चाहिँ के गरेको छ, निष्कर्ष दिएछ, त्यसैले लास्टको कुरा चाहिँ इम्पोर्टेन्ट छ भनेर भनेको थिएँ। जस्तै यहाँ के भनेको छ भने 한국 이주 계기와 현재 생활 भनिरहेको छ। कोरियन बसाइ सर्नु अथवा कोरियामा बस्नु हैन, अर्को देशबाट कोरिया आएर बस्नु भनेको के हो, इजु आप्रवास हो नि त हैन। खेगी भनेको प्रेरणा र अहिलेको के हो भन्दाखेरि अहिलेको हालसालैको चाहिँ 현재 वर्तमान जनजीवन भनिरहेछ। तर त्यति मात्रै खुलाएको छैन, यहाँ अरू पनि छ हैन। अर्को छ दुईमा 적성에 맞는 직업을 찾는 법 भनिरहेछ। 적성에 भनेको आफ्नो योग्यतासँग मिल्ने, 맞는 भनेको मिल्ने, 직업 भनेको काम, कार्यस्थल चाहिँ के भन्दाखेरि खोज्ने तरिका भनिरहेछ। यो त्यहाँनिर खोज्ने तरिका मात्रै होइन, कसरी चाहिँ कोरियन भाषा सिक्यो अनि के के अप्ठ्यारोहरू भयो भनेर धेरै कुरा खुलाएको छ, त्यसैले यो पनि भएन। तिनमा के भनेछ भने होगिसिम जिज्ञासु, होगिसिम भनेको जिज्ञासु, 한국 생활 적응의 지름길 भनिरहेछ। कोरियन जनजीवनमा बानी हुनको लागि के भन्दाखेरि सर्टकट बाटो, एकदम छिटो छरितो बाटो भनेर भनिरहेछ। के भन्दाखेरि होगिसिम। तपाईहरुले यहाँ हेर्नु भने पनि हुन्छ। यहाँनिर के भनेछ भने यी होगिसिम इम्निदा भनेर भनेको छ हैन। 적응하는 것이 쉬운 일이 아니지만 제 경험으로 봤을 때 지름길이 있습니다 भनिरहेछ हैन। त्यसैले एन्सर के हो भन्दाखेरि यो चाहिँ कसरी चाहिँ कोरियामा 적응 गर्न सकिन्छ भनेर मेन कुरोलाई फोकस गरेको हुनाले यहाँनिर के भयो भन्दाखेरि एन्सर पनि यही होगिसिम भन्ने नै भयो, 3 नम्बर हैन। अर्को 4 नम्बरमा के छ यो पनि हेरिराखौँ। 한국 생활에서 한국어 실력의 중요성 भनिरहेछ। कोरियन जनजीवनमा चाहिँ कोरियन भाषाको क्षमता चाहिँ के छ, महत्त्वपूर्ण छ। 중요성 भनेको के हो, महत्त्वपूर्ण हैन, महत्त्वपूर्ण छ भनिरहेछ। तर यो महत्त्वपूर्ण हुनको लागि पहिले कोरियन भाषा सिक्नु पर्यो नि हैन। कोरियन भाषा सिक्नुको लागि अथवा कोरियन मुनुवाहरू जान्नको लागि चाहिँ के हो सबैभन्दा ठुलो कुरो भनेको होगिसिम। अब त्यस पछाडि यो 2 नम्बरतिर जाउँ। यो 2 नम्बरमा के छ भने 시간의 순서대로 번호를 쓰세요 भनिरहेको छ। 번호를 भनेको यो तलको नम्बरहरू लेख्नुपर्ने, 순서대로 भनेको क्रमैसँग, 시간에 भनिरहेको छ, 시간 भनेको समय। अब हामीले यहाँनिर ध्यान दिनुपर्ने यो समयको चाहिँ 순서대로 बनाउनु पर्ने भएकोले चाहिँ हामीले के चाहिँ जान्नु पर्यो भने जस्तै यहाँनिर जस्तै यो लेखको आधारमा 순서대로 गर्यो भने चाहिँ क्रमैसँग गर्यो भने चाहिँ हाम्रो बिग्रिन्छ। त्यसैले हामीले समय अनुसार चाहिँ के गर्नु पर्यो, छान्नुपर्ने भयो। मैले तपाईँलाई यो मजा गरी माथि ब्रिफ गरिरहेको छु, त्यही भएर त्यति गाह्रो हुँदैन। यहाँबाट हामी के गर्न सक्छौँ भन्दाखेरि सिधै लेख्न सक्छौँ। जस्तै सुरुमा के गर्यो भन्दाखेरि यहाँ हेर्नुहोस्, 한국 이주 कोरियामा बसाइ सर्नु अथवा कोरियामा आउनु, अनि अर्को हान्यङ पन्यक भनेको कोरियन अङ्ग्रेजीको ट्रान्सलेट गर्नु। अहिले चाहिँ के काम गरिरहेछ भन्दाखेरि कोरियन अङ्ग्रेजीको ट्रान्सलेट गरिरहेछ नि त होइन। सबैभन्दा लास्ट के हुने भयो, यही भयो। अर्को थेयाक छोरप विद्यालयको के भन्दाखेरि ग्रेजुएसन। अर्को छ 한국어 공부 कोरियन भाषाको अध्ययन, अनि 영어 학원 강의 भनिरहेछ। 영어 학원 강의 भनेको 영어 अङ्ग्रेजी 학원 इन्स्टिट्युटको के गर्दाखेरि यो 강의 होइन लेक्चर भनिरहेछ। अब यहाँ हेर्नुहोस्, सबैभन्दा पहिले चाहिँ के गर्यो भन्दाखेरि थेयाक छोरप। थेयाक छोरप गरेपछि के भयो भन्दाखेरि ऊ कोरिया आयो नि हो। त्यसैले कोरिया आइसकेपछि उसले के गर्यो, 2 नम्बरमा के हुने भयो कोरिया। अनि उसले कोरिया आइसकेपछि कोरिया भाषा त्यति राम्रो जानेको छैन थिएन। अनि के गर्यो त भन्दाखेरि उसले चाहिँ 초등학교 होइन, अनि अर्को युचिवनमा चाहिँ उसले काम पायो। कसले पायो भन्दाखेरि ऊ जुन थ्याक्योमा पढिरहेको थियो त्यो थ्याक्योको सन्बे, उसको आफूभन्दा अलिक सन्बेले होइन सिनियरले चाहिँ उसलाई के गरिदियो, लु यो थ्याक्योमा काम गर भनेर उसले चाहिँ सोगे गरिदियो। परिचय गरिदिइसकेपछि उसले के गर्यो भन्दाखेरि थ्याक्योमा चाहिँ काम गर्यो। त्यसो भए थ्याक्यो काम कहाँ छ त, यहाँ छ होइन, यङ हाङवन खाङ्गी भनिरहेको छ। त्यसैले यहाँ 3 नम्बर भयो। अब 4 नम्बरमा अब उसले त्यस पछाडि के गर्यो, विद्यार्थीहरूले पढेको देखेपछि उनीहरूले त्यो छुक्चिम उनीहरूको मेहनत देखेपछि चाहिँ यस्तो सानो विद्यार्थीहरूले त गर्न सक्छ भने म पनि गर्न सक्छु भनेर भनेको थियो नि होइन। त्यसैले उसले के गर्यो, त्यस पछाडि चाहिँ कोरियन भाषा अध्ययन गर्न थाल्यो। 4 नम्बरमा के भयो, कोरियन भाषा। अब यसरी पहिले अलिअलि मात्रै कोरियन भाषा हुँदाखेरि चाहिँ एबिसिडी खिचोहरू मात्रै पढाउँदै थियो होइन। अनि त्यस पछाडि खिचो पढाउँदै जाँदाखेरि विद्यार्थीहरूको त्यो खालको एउटा मेहनत देखेपछि उसले के गर्यो भन्दाखेरि उसले म पनि सक्छु भने कोरियन भाषा पढ्यो। कोरियन भाषा पढिसकेपछि उसले के गर्यो भन्दाखेरि कोरियन भाषामा दक्षता राम्रो भइसकेपछि अब उसको चाहिँ के भयो, सुङजिन भयो, प्रमोसन भयो होइन। उसले चाहिँ त्यो खिचोहरू मात्रै पढाउने नभएर कोरियन अङ्ग्रेजीको ट्रान्सलेटर बन्यो। त्यसैले लास्टमा के भयो त भन्दाखेरि 5मा हान्यङ फन्यक भयो होइन। अब यति भएपछि तल जाउँ। अब यो 3मा के छ भने विथकुरे नेयाङ्गु खातुमेन तुङरङ थारुमेन एक सासी भनेछ। यी सारामुन यो मान्छे चाहिँ 한국어를 배운 다음에 한국에 왔다 भनिरहेछ। यहाँनिर के भनेको छ भने फेउन भनिरहेछ। फेउन भनेको सिकेर भनेको नि त। के भन्यो भने यो मान्छे चाहिँ कोरिया भाषा सिकेर चाहिँ सिके पछाडि अझै यहाँ अझै सजिलो गरी भनिरहेछ थाउमे होइन, पछाडि चाहिँ कोरिया आयो भनिरहेछ हो होइन नि होइन। के गरेको भन्दाखेरि यहाँ आएपछि कोरिया आएपछि चाहिँ उसले सिकेको, त्यसैले यसलाई चाहिँ के गर्नु पर्यो, कटी गर्नु पर्यो। अर्को छ 2मा इसारामुन 한국 생활 초기부터 호기심과 자신감이 이었다 भनेर। यो मान्छे चाहिँ कोरिया जनजीवनको सुरुवाती चरणबाटै, छोगीबुथ भनेको सुरुवाती प्रारम्भिक चरणबाटै चाहिँ के थियो भन्दाखेरि होगिसिम, होगिसिम भनेको जिज्ञासु स्वभावको थियो होइन भनेर, जिज्ञासु स्वभावको भएर के थियो भन्दाखेरि छासिनगामी आत्मविश्वास थियो भनेर भनिरहेछ। छोगीबुथ भनेपछि प्रारम्भिक चरणबाटै त थिएन होइन, उसको त्यो त्यस्तो नभएपछि उसले पछाडि कतिखेर चाहिँ उसमा चाहिँ यो के अरे होगिसिम अथवा छासिनगामी चाहिँ कतिखेर भयो भन्दाखेरि त्यो बच्चाहरू पढेर होइन, त्यो बच्चाहरूलाई देखेपछि उसमा के भयो, छासिनगामी आयो। अनि छासिनगामी आइसकेपछि उसले अरू कुराहरू जान्नको लागि चाहिँ छिरुमकिल भनेको चाहिँ होगिसिम रहेछ भनेर पछि मात्रै पत्ता लागेको हो नि त होइन। त्यसैले के भयो, यो पनि एन्सर कट्टी नै भयो। 3मा के भनेको छ भने इसारामुन नुगुना वेगुक सेङवारे थिए थुर्याउमुल खाजिल्सु इत्ताको 생각한다 भनिरहेछ। यो मान्छे चाहिँ जो कोही पनि विदेशी जनजीवनमा अथवा विदेशको जीवनमा चाहिँ हैन को बारेमा चाहिँ के गर्यो भन्दाखेरि डराउँछ, हैन डर लिएको हुन्छ भनेर सोचेको छ अरे हो नि हैन। यहाँनिर के भनेको छ भने यहाँ तपाईहरुले हेर्नु भने हुन्छ, यहाँ नुगुना त भनेको छैन, के भनेको छ भने यहाँनिर जस्तै 문화도 언어도 모르는 외국에 나가면 겁이 난 것이 어쩌면 당연한 일입니다 भनिरहेछ। त्यसैले के भयो, यो 겁이 भनेर आइरहेको कारणले के भयो त भन्दाखेरि जो कोही पनि भनेर भनेको छ नि त हैन। अचमेन थाङ्यानान भनेको स्वाभाविकै हो, जो कोहीलाई पनि हुन सक्छ भनेर भन्न खोजेको छ। त्यसैले यो 3 नम्बरको एन्सर के भयो, यो गोलो भयो। अब यति भएपछि हामी पेज नम्बर 21 तिर जाउँ। अब यो पेज नम्बर 21 मा के छ भने सुगी छ। यो चाहिँ म आज अलिक ब्रिफ तरिकाले हैन अलिकति यसको तरिकाहरू पनि लेखाइदिन्छु। यसकै तरिका यही प्याटर्नलाई युज गरेर तपाईहरुले अरू सुगी पनि लेख्न सक्नुहुन्छ। जस्तै यहाँ के छ एकचोटि हेरौँ है त। 여러분의 한국 생활 초기는 어땠습니까? भन्यो। 한국 생활에 적응하기 위해서 어떻게 했습니까? 지금 생활은 어땠습니까? 다음 표에 메모해 보세요 भनेको छ। तपाईहरुको कोरियन जनजीवनको प्रारम्भमा कस्तो थियो भनिरहेको छ हैन। 초기는 어땠습니까? 한국 생활에 적응하기 위해 तपाईको बानी गर्नको लागि चाहिँ के गर्नुभयो भनेर भनेको छ। अनि अहिले चाहिँ तपाईको कस्तो छ, अहिलेको तपाईको जनजीवन कस्तो छ, तलको तालिकामा फ्योए भनेको के हो, तालिकामा मेमोहे फोसियो, मेमो भनेको टिप्पणी गर्नुहोस्, तलको तालिकामा टिप्पणी गरी हेर्नुहोस् भनेको छ। अब यो टिप्पणी चाहिँ के को आधारमा गर्नुपर्ने रहेछ भन्दा यहाँ दुईटा दिएको छ। जस्तै हेर्नुहोस्, जम्मा तिनटा गर्नुपर्नेमा 한국 생활을 하면서 어려운 점, 어려운 점 भनेको गाह्रो भएको कुरा हैन। के भन्दाखेरि कोरियन जनजीवन गर्दै गर्दाखेरि अथवा कोरियामा बस्दै गर्दाखेरि गाह्रो भएको कुरा। र खुक्पोक फाम्बप, खुक्पोक फाम्बप भनेको चाहिँ जित्ने तरिका, नोर्याक हैन प्रयास गरेर त्यसलाई चाहिँ इगिदा हैन जित्नु, त्यो जुन जुन अप्ठ्यारो भएको थियो त्यो अप्ठ्यारो भएको कुराहरूलाई कसरी जित्नुभयो भनेर तपाईहरुलाई के गरिरहेछ या सोधिरहेछ। म सरल लेखिदिइहाल्छु है त्यसको बारेमा। अब मैले यहाँ यसरी लेखिदिएको छु। जस्तै यहाँ तिनटा छ, नोफिनमाल सायोङ, सेङवाल बाङसिक र उइसा सोथुङ। नोफिनमाल सायोङ भनेको जस्तै सुरुमा आउनु बित्तिकै धेरै जस्तोहरूलाई चाहिँ यो के अरे उच्च स्तरीय भाषा चाहिँ बोल्न बनिदा सुम्निदा लाएर बोल्न चाहिँ अलिकति गाह्रो हुन्छ। तर हामीले चाहिँ इपिएस लेभलमै धेरै जानेको भएको हुनाले हामीलाई चाहिँ त्यति गाह्रो हुँदैन थियो। तर कोरियन भाषा नसिकी यो ड्रामा हेरेको भरमा अथवा त्यसरी फर्मल्ली नपढेर इन्फर्मल तरिकाले आफ्नै तरिकाले पढ्नेहरूलाई चाहिँ नोफिनमाल प्रयोग गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो एउटा समस्या मध्येमा एउटा समस्या यो पनि हो। जस्तै यसलाई चाहिँ कसरी खुकपोक गरियो जित्यो अथवा यसलाई चाहिँ कसरी चाहिँ नोफिनमाल प्रयोग गर्न सक्ने भयो भन्दाखेरि मानी सायोङ हेफोगो यन्सुबुल छुङबुनी हान्दा भनिरहेछ। भनेको धेरै प्रयोग गरी हेरेर के पनि गरियो भन्दाखेरि यन्सुब भनेको अभ्यास चाहिँ पर्याप्त मात्रामा के गरियो भनेर यसरी लेख्नु भने हुन्छ। अर्को छ सेङवाल बाङसिक भनेको त्यहाँको बाँच्ने तरिकाहरू हैन। बस्ने तरिका चाहिँ के गर्यो भन्दाखेरि 한국 사람들과 많이 대화를 나누고 함께 생활하는 시간을 가진다 भनेर यसरी भन्नु भने हुन्छ। कोरियन मानिसहरूसँग चाहिँ धेरै वार्तालापहरू बाँडेर हैन अनि के गर्यो भन्दा सँगै चाहिँ त्यो जीवन यापन गर्ने अथवा सँगै चाहिँ के के अब जस्तै मार्टहरू जाने अनि त्यस पछाडि कामहरू गर्ने हरेक कुराहरू चाहिँ त्यो दैनिक जीवनहरू चाहिँ के गर्ने भन्दाखेरि त्यस्तो गर्नको लागि चाहिँ समय लिने भनेर त्यसरी लिएर के गर्यो भन्दाखेरि सेङवाल बाङसिक बस्ने तरिकाहरू अथवा त्यहाँ जीवन बिताउने तरिकाहरूको बारेमा चाहिँ के गर्यो जानियो भनेर। अर्को 의사소통 कम्युनिकेसन सञ्चार चाहिँ यसलाई चाहिँ कसरी गर्यो भन्दाखेरि 사회통합프로그램 듣거나 영화를 자주 본다 भनेको साहेथुङ्गा प्रोग्रामको यो के अरे क्लास लिने हैन, अनि त्यहाँदेखि फिल्महरू चाहिँ के गर्यो प्राय धेरै हेरेर पनि के गर्यो भन्दाखेरि त्यसलाई जित्यो भनेर यसरी लेख्नु भने पनि हुन्छ।
अब यति गरेपछि तल जाउँ, यसलाई यसैलाई प्याटर्न बनाएर लेख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर यस्तो छ, तर तपाईहरुलाई यो एक्जाममा चाहिँ यो खालको प्याटर्न हुँदैन, अर्कै खालको हुन्छ। जस्तै तपाईहरुलाई के भन्छ भने जस्तै यो 2 नम्बरमा लेखे जस्तै नाए 한국 생활 적응에 대한 글을 써보세요 भन्छ। तर यसरी सोध्दैन, तपाईहरुलाई एक्जाममा चाहिँ दुईटा क्वेसन सोध्छ, त्यसलाई हामीले 100वटा अथवा 종합 평가को लागि चाहिँ जम्मा 200वटा अक्षरमा लेख्नुपर्ने हुन्छ। यसको लागि कसरी लेख्ने भनेर म अलिकति ब्रिफली जान्छु है आज चाहिँ, हेरौँ म त्यो प्याटर्न सहित पहिले प्रस्तुत गर्छु है त यहाँ।
अब यो चाहिँ सुगी यो लेख्ने तरिका हो। यसको लेख्नु तरिका चाहिँ तपाईहरुको क्वेसन यसरी आउँछ 1 2 गरेर। जस्तै यो चाहिँ 종합 평가 र 중간 평가को लागि एकदम इम्पोर्टेन्ट हो। तपाईहरुको प्याटर्न यही खालको हुन्छ, यसरी कोठा कोठा दिएको हुन्छ, यो कोठाभित्र चाहिँ हामीले भर्नुपर्ने हुन्छ। र छुङ्गान 평가लाई 100वटा अक्षर, 종합 평가लाई 200वटा अक्षर भर्नुपर्ने हुन्छ, त्यो पनि विदिन 10 मिनटभित्र। अब तपाईले के गर्नु पर्यो भने म जस्तै केही बेसिक कुराहरू भन्छु, त्यो बेसिक कुराहरू भनिसकेपछि कसरी लेख्नुपर्छ यो माथिकोलाई भनेर म तपाईहरुलाई भनिदिन्छु। जस्तै सुरुमा एउटा एक नम्बरमा जानौं, सबैभन्दा पहिले लेख्नु पर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि यो पहिलो कोठा छ नि, यो पहिलो कोठा जहिले पनि छोडिन्छ। एक नम्बरमा मैले के भन्यो भने यो पहिलो कोठा जहिले पनि छोडिन्छ। र दुई नम्बरमा अर्को के भने एउटा कोठा बराबर चाहिँ के गरिन्छ भन्दाखेरि एउटा मात्रै अक्षर लेखिन्छ। जस्तै छनुन भनेर लेख्नु पर्यो भने छ नुन यसरी लेख्नु पर्यो, यो चाहिँ मिल्यो। तर यसरी छनुन भनेर लेख्यो भने यो चाहिँ के भयो, मिलेन। यसरी तपाईले यो पनि जान्नु पर्यो। अब 3 नम्बरमा अर्को तपाईले के जानिराख्नुस् भने जस्तै अङ्कहरू लेख्नु पर्यो। अङ्कहरू लेख्दाखेरि जस्तै इन्यन भनेर लेख्नु पर्यो भने चाहिँ यो के भयो, यो चाहिँ 2 हैन, इन्यन यसरी यो पनि के गर्नु पर्यो, छुट्टा छुट्टै लेख्नु पर्यो इन्यन भनेर यसरी। तर यदि तपाईलाई यसरी इन्यन लेख्नु मन लागेन, म चाहिँ अक्षरबाटै लेख्छु भनेर यसरी यो इ अनि त्यहाँदेखि न्यन यसरी लेख्नु भयो भने तपाईको के हुन्छ, यो गलत हुन्छ। यो मिल्यो, यताको के भयो, गलत भयो। त्यसैले यसलाई चाहिँ अब सही गर्नुको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसरी इ अनि त्यहाँदेखि एउटा छोडेर यसरी न्यन यसरी लेख्नु पर्यो। अब यो त भयो एउटा मात्रै अङ्क भएको बेला। अब यदि दुईवटा अक्षर लेख्नु पर्यो भने, दुईवटा अङ्क थियो भने के गर्ने भन्दा जस्तै 12 महिना सिबिवल लेख्नु पर्यो भने सिप ई वल यो चाहिँ फेरि यसरी लेख्नु पर्ने हुन्छ। यो चाहिँ के भयो, मिल्यो। तर यदि तपाईले सी यो 1 2 अनि वल यसरी लेख्नु भयो भने के हुन्छ, यो फेरि बिग्रियो। यति कुरो ध्यान दिनु भने हुन्छ। यदि दिनलाई लेख्नु पर्यो भने हैन, 22 गते लेख्नु पर्यो भने कसो गर्नु पर्यो, यसरी 2 2 22 इल यसरी लेख्नु पर्यो। यदि तपाईले यो मिल्यो यसो गर्यो भने, यदि तपाईले यसरी 22 लेख्नु भयो भने अनि के भयो, यो पनि बिग्रियो। यति जान्नु भने हुन्छ। अनि अर्को कुरो जस्तै 4 नम्बरमा अर्को तपाईहरुले के पनि जान्नु पर्यो भने जस्तै तपाईहरुलाई फुल स्टप अथवा कमा गर्नु पर्यो भने, फुल स्टप कमा गर्नु पर्यो भने जस्तै यहाँनिर तपाईले के गरेर सक्नुभयो भने एउटा अक्षर जस्तै हान्दा भनेर सक्नुभयो। अब हान्दा गरेर सक्नुभयो भने तपाईले यहाँनिर फुल स्टप दिनुभन्दा पनि तपाईले चाहिँ कहाँ दिनु पर्यो भन्दाखेरि यहाँ दिए पनि हुन्छ, तर यदि कोठा भराउने हो भने चाहिँ सबैभन्दा बेस्ट उपाय चाहिँ यहाँनिर यसरी यहाँ दिनुहोस्। तपाईहरुले यहाँ बिचमा पनि हैन, माथि पनि हैन, यहाँ पनि हैन, कहाँ भन्दाखेरि यो एरियामा यो कुनामा चाहिँ के गर्नु पर्यो, तपाईहरुले यहाँनिर चाहिँ तपाईहरुले फुल स्टप दिनु पर्यो हैन यसरी। अनि फुल स्टप दिइसकेपछि फेरि के गर्नु पर्यो भन्दाखेरि यहाँनिर नानुन भनेर यसरी सुरु गर्नु पर्यो। फेरि यहीँबाट सुरु गर्ने होइन, यहाँ सकभर यहाँ नदिएको राम्रो यसरी हैन। अब कमा दिनु पर्यो भने फेरि के भन्दाखेरि कमा पनि त्यही स्टाइलले यसरी नै यहाँनिर गरेर यसरी कमा गर्नुहोस्। अनि कमा दिएपछि फेरि यहीँबाट नानुन गरेर के गर्नुहोस्, फेरि सुरु गर्नुहोस्। अब आयो पाँचौं नम्बरमा कस्तो हुन्छ भने जस्तै त्यतिखेर चाहिँ यो भयो फुल स्टप र कमाको कुरो। तर यदि तपाईहरुलाई क्वेसन मार्क दिँदाखेरि के हुन्छ, तल एउटा थोप्ला हुन्छ, अनि अर्को भनेको आश्चर्य हुँदाखेरि पनि यस्तो खालको एक्सक्लामेसन भन्छ हैन, यहाँनिर यसरी अर्को पनि थोप्ला भयो नि। यो दुईटा आएको अवस्थामा चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि जस्तै हमनिका भनेर तपाईले के गर्नुभयो, हमनिका यसरी लेख्नुभयो। अब यहाँनिर क्वेसन दिनुभयो नि, क्वेसन दिइसकेपछि तपाईले फेरि यहीँबाट सुरु गर्नुहुन्न, यहाँबाट सुरु गर्नुहोस् नानुन गरेर यसरी एउटा यो क्वेसन मार्क र एक्सक्लामेसन यो दुईटा आएको अवस्थामा चाहिँ तपाईले के गर्नुपर्छ, दिइसकेर एउटा कोठा छोड्नुपर्ने हुन्छ। अब यति भएपछि यति बेसिक जान्नुभयो भने तपाईलाई धेरै हेल्प हुन्छ। फेरि एकचोटि सर भन्छु, एक नम्बरमा सुरुमा सुरुवात गर्दाखेरि पहिलो कोठा जहिले छोड्ने, त्यस पछाडि यसरी लेखिसकेपछि के गर्ने, अनि चाहिँ अरू अगाडिको कोठाहरू नछोड्ने। दुई नम्बरमा एउटा अक्षर मात्र एउटा कोठामा लेख्ने, तर यसरी एउटा कोठाभित्र दुईटा लेखियो भने त्यो बिग्रिन्छ।
3 नम्बरमा यसरी इन्यन लेख्नु पर्यो भने इ अनि न्यन लेख्ने, यो मिल्यो। तर यसरी अक्षरमै इ लेख्नु पर्यो भने चाहिँ फेरि के गर्नुपर्छ, एउटा तियसुगी, एउटा कोठा छोड्नुपर्छ। र यसको बारे मैले भनिहालेँ। अर्को एउटा जस्तै तपाईले लेख्नुभयो 6 नम्बरमा, 6 नम्बरमा एउटा जस्तै तपाईले लेख्दा लेख्दै यहाँनिर हाम्निदा लेख्नुपर्ने ठाउँमा हाम नाब्दा लेख्नुभयो हैन, यसरी लेख्नुभयो। अब यो के भयो, यो त मिस्टेक भयो नि। यो मिस्टेक भएको चाहिँ के गर्ने भन्दा अब तपाईले यहाँ टिपेक्स युज गर्नु पाउनुहुन्न। यसरी 1 2 यसरी दुईटा रेखाले यसरी काटेर यहाँनिर तपाईले यसरी हाम्नी यसरी लेख्नुभयो भने हुन्छ, यो करेक्टै हुन्छ। अब यति भएपछि कसरी लेख्ने भन्नेतिर जाउँ। जस्तै लेख्दाखेरि चाहिँ यो पहिले मेटौँ। यो लेख्दाखेरि अब यही कुराहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि ध्यान दिनु पर्यो। म चाहिँ तपाईहरुलाई पहिले यो माथि यहाँ मैले दुईटा क्वेसन बनाइदिएछु, तपाईहरुलाई यसरी नै क्वेसन बनाइदिन्छ। जस्तै यहाँ के भनेको छ भने 처음 한국에 왔을 때 어떻습니까 भनेर सोध्यो, त्यसको एउटा एन्सर दिनु पर्यो। अनि त्यस पछाडि 한국 생활에 적응하기 위해서 어떻게 했습니까 भनेको छ हैन। अनि जस्तै सुरुमा तपाईहरु कोरियामा आउँदाखेरि तपाईहरुलाई के के भयो त त्यो बारेमा, जस्तै के अरे 한국말을 잘못해서 के गर्नुभयो, 답답했어요 अथवा 의사소통이 잘 안 됐어요, त्यसरी गर्नुभयो भने पनि हुन्छ। अनि अर्को भनेको जस्तै 적응하기 위해 के गर्नुभयो त भन्दाखेरि 한국 친구를 사귀었어요 हैन, त्यसरी गर्नुभयो भने हुन्छ। अब हेरौँ यहाँ म कसरी लेखिदिन्छु भने यो 1 नम्बरमा के छ भने 처음 한국에 왔을 때 어떻습니까, यसकै एन्सर दिनु पर्यो। हामीले के जानेछौँ भने पहिलो कोठा जहिले पनि छोड्नुपर्छ भनेर जानेको छ। त्यसैले यहाँ कसरी लेख्नु पर्यो भन्दाखेरि यहाँनिर जस्तै 한국, म बिस्तारै लेख्छु तपाईले बुझ्ने गरी, 한국에 처음 पहिलोपल्ट आउँदाखेरि फेरि के गर्नु पर्यो, छोड्नु पर्यो, वासुल, अब फेरि छोडेर ते, वासुल ते, 한국에 처음 왔을 때, अनि त्यहाँदेखि फेरि छोडेर 의사소통, 의사소통을 लेख्नु पर्यो हैन, 의사소통을 के 못해서 लेख्नु पर्यो। यहाँनिर मोत हे स, बिस्तारै लेखिदिन्छु है, बुझ्नुहुन्छ होला हैन। 못해서 한국 생활이 लेख्नु पर्यो। अब हाङ केमा गाह्रो हो भन्दा कोरियन जनजीवनमा गाह्रो हो नि त हैन। 한국, अब यहाँनिर यो छोडेर फेरि 생활이, कोरियन जनजीवन चाहिँ के भयो भन्दाखेरि ज्यादै गाह्रो भयो भनेर लेख्दाखेरि 너무 힘들었습니다. यसरी हैन, ठ्याक्कै यहाँ सक्यो। अब यहाँनिर म्याक्सिमम स्टुडेन्टहरू के हुन्छ भने झुकिन्छ भने अब एउटा छोडेर यहाँनिर हामीले फुल स्टप दिनुपर्छ भन्ने थाहा हुन्छ, त्यसैले गएर यहाँनिर यसरी यता फुल स्टप दिन्छ। यसो गर्यो भने के हुन्छ, मिस्टेक हुन्छ। यदि यो लाइनमा वाक्य पुरै सक्यो भने हामीले जहिले पनि यदि यता अर्को कोठा छ भने यहाँ दिने, यदि कोठा छैन भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर यसरी फुल स्टप दिनुपर्छ। यहाँ तल फुल स्टप दियो भने के हुन्छ, मिस्टेक हुन्छ। अब 2 नम्बरको क्वेसनको एन्सर दिउँ। 한국 생활에 적응하기 위해서 어떻게 했습니까? के गर्नुभयो बानी गर्नुको लागि भनेर। अब यसको एन्सर चाहिँ कसरी लेख्नुहोस् भने यदि तपाईहरू यसरी लेख्दाखेरि अब म प्याराग्राफ चेन्ज गर्छु भनेर सोच्नुभयो भने यो पहिले छोडेर यहाँबाट सुरु गर्नुहोस्, होइन म प्याराग्राफ नछोडी लेख्छु भन्नु भने यहाँबाट लेख्नुहोस्। हामी प्याराग्राफ नछोडी लेखौँ है त, प्याराग्राफ चेन्ज नगरी। अनु नाल कुनै दिन चाहिँ के गर्यो भन्दाखेरि गाउँको खोह्याङ, खोह्याङ कसले भन्दाखेरि सन्बे सिनियरले चाहिँ सायथङ्गा पढ भनेर भन्यो भन्दाखेरि सन्बेगा हैन, कुनै दिन चाहिँ के गर्यो भन्दाखेरि गाउँको सिनियरले चाहिँ सायथङ्गा पढ भनेर फेरि यहाँ छोडेर सावे थोङ हाब प्रोग्राम हैन, 사회통합프로그램 चाहिँ के गर भन्दाखेरि लि भनेर हैन, साहेथोङा प्रोग्रामको के भन्दा क्लास सुअब हैन, क्लास चाहिँ लि भनेर भन्यो हैन। लिनु भनेको के हो? थुरुरागो हैन, थुरुरागो भन्यो भनेर भन्दाखेरि फेरि छोडेर हेत्सुम्निदा। अब यहाँ चाहिँ के गर्नु पर्यो? यहाँनिर दिनु पर्यो हैन, हेत्सुम्निदा भन्यो। त्यो क्लास चाहिँ मैले के गरेँ, मेहनत साथ लिएँ भन्दाखेरि खुसु, फेरि यहाँ छोडेर सु अब, त्यो क्लास चाहिँ के गरेँ मैले उल, खुसुअबुल यल्सिमी भन्नु पर्यो हैन, यल्सिमी मेहनत साथ चाहिँ के गरेँ, लिएँ भन्नु पर्यो। लिएँ भन्दा पनि लिएको कारणले भन्दा अझै राम्रो हुन्छ।
थुरगी, थुरत भनौँ हैन, पास्टमा थुरतगी तेमुने,
थुरगी तेमुने के भयो भन्दाखेरि 요즘 अनु 정도 केही मात्रामा हैन, अनु 정도 के भयो भन्दाखेरि 한국말 한국 लेख्दा पनि भयो, 한국어와 한국 문화 अलिकति यसलाई माथि सारौँ यसरी, यहाँ सकिएछ, अब अलिक छोटो बनाऊँ है। 한국어와 한국 문화, फेरि यो 한국어 यहाँ आइसकेपछि फेरि यता यो यसो आइसकेपछि चाहिँ हामीले यहाँ स्पेस नदिँदा पनि हुन्छ है, यहाँ दिनु मिल्दैन। त्यसैले 한국어와 한국 문화लाई चाहिँ के गर्न सकियो भन्दाखेरि बुझेर इहे गो बुझेर के भयो भन्दाखेरि कुराकानी पनि राम्रो हुन थाल्यो हैन। उइसा यसलाई अलिक तल सारौँ, उइसा सोथोङ पनि भनेर लेख्दा अझै राम्रो हैन। उइसा सोथोङदो के भयो भन्दाखेरि सजिलो भइदियो। ल, यसरी गर्नुभयो भने हुन्छ। एकचोटि सर हेरौँ है। 한국에 처음 왔을 때 의사소통을 못해서 한국 세 भएछ यहाँनिर 생활이 너무 힘들었습니다. कोरियामा पहिले आउँदाखेरि चाहिँ कोरियन जनजीवन यो के अरे 의사소통 कम्युनिकेसन राम्रो नभएर कोरियन जनजीवन चाहिँ ज्यादै गाह्रो भयो। 어느 날 고향 선배가 사회통합 프로그램 수업을 들으라고 했습니다. कुनै एक दिन चाहिँ के गर्यो भन्दाखेरि गाउँको अथवा आफ्नो देशको सिनियरले चाहिँ 사회통합 प्रोग्राम क्लास चाहिँ लि भनेर भन्यो। 그 수업을 열심히 들었기 때문에 के भयो भन्दाखेरि 요즘 어느 정도 한국어와 한국 문화를 के भयो 이해하고 의사소통도 편해졌습니다 भन्यो हैन। त्यो क्लास चाहिँ मेहनत साथ लिएको कारणले चाहिँ आजभोलि हैन, लिएको कारण आजभोलि चाहिँ केही मात्रामा कोरियन भाषा र कोरियन संस्कृति चाहिँ के बुझ्ने भएर 의사소통 कम्युनिकेसन पनि राम्रो भइरहेको छ भनेर अथवा सजिलो भएको छ भनेर यसरी गर्नुपर्ने हुन्छ। अब यही प्याटर्नलाई युज गरेर तपाईहरुले अरू राइटिङहरू लेख्नुभयो भने हुन्छ। अब यति भएपछि हामी मुन्वा र छङ्बोतिर लागौँ।
अब यो पेज नम्बर 22 मा हामी मुन्वा वा छङ्बो पढ्छौँ। यो चाहिँ मुन्वा र छङ्बोमा चाहिँ के छ भन्दाखेरि इमिन्जा छङछाक प्रोग्राम छ। इमिन्जा भनेको आप्रवासी, जो चाहिँ अब जस्तै नेपालबाट
कोरियामा आएर बसेको मान्छेलाई के भन्छ भन्दाखेरि इमिन्जा, अथवा श्रीलङ्काबाट कोरियामा आएर बसेको मान्छेलाई के भन्छ भन्दाखेरि उसलाई इमिन्जा अथवा आप्रवासी भनेर भन्छ। त्यो आप्रवासी 정착 भनेको चाहिँ बसोबास, प्रोग्राम भनेको कार्यक्रम भएको। यो 정착 भनेको जस्तै इमिन्जाहरू चाहिँ कोरियामा बस्नको लागि बसोबास गर्दाखेरि सजिलो होस् भनेर गरिएको कार्यक्रमलाई चाहिँ के भन्छ भन्दाखेरि इमिन्जा 정착 प्रोग्राम चाहिँ। यहाँ चाहिँ विशेष गरी तिनवटा प्रोग्रामहरू चाहिँ समावेश गरेको छ, छनु चाहिँ धेरै छ हैन। यो विशेष तिनवटा प्रोग्रामहरू चाहिँ के के रहेछ र त्यसले के के गर्छ भनेर हामी यसमा चाहिँ पढ्छौँ। सर हेरौँ है त एकचोटि के रहेछ भनेर। 한국에는 이민자들이 잘 정착할 수 있도록 돕는 다양한 프로그램이 있다. 대표적인 예로 사회통합 프로그램, 조기 적응 프로그램, 다문화 가족 방문 교육 서비스가 있다 भनिरहेछ। कोरियामा चाहिँ इमिन्जादुरी भनेको यो आप्रवासीहरू चाहिँ छाल राम्रो 정착할 수 있도록 भनेको राम्रोसँग बस्न सक्ने गरी थोम्नुन भनेको चाहिँ यो सहयोग गर्ने 다양한 विभिन्न कार्यक्रमहरू छ, प्रोग्रामहरू छ। 대표적인 भनेको प्रतिनिधित्वक रूपमा हामीले विशेष गरी 예를 들어 भने जस्तै येरो भनेको यो चाहिँ के हो भन्दाखेरि उदाहरणको लागि हैन, उदाहरणको लागि, उदाहरणको रूपमा चाहिँ के छ भन्दाखेरि सावेथोङ्गा प्रोग्राम। सावे भनेको सामाजिक, थोङ्गा भनेको एकीकरण कार्यक्रम, सामाजिक एकीकरण कार्यक्रम एउटा। त्यस पछाडि छोगी छगुङ प्रोग्राम, छोगी भनेको सुरुवातको हैन, सुरुवाती चरणको के हो भन्दाखेरि छगुङ भनेको सुरुमा छगुङ गर्न सकिने अथवा के हो भन्दाखेरि यहाँ कोरियामा बानी गर्न, कोरियाको वातावरणसँग बानी गर्न सक्ने खालको कार्यक्रम। जस्तै तपाईहरू इपिएस पास गरेर आएपछि यो 2 दिन 3 दिन माथि जुन ट्रेनिङ सेन्टरमा तपाईलाई राखेर कोरियाको बारेमा विभिन्न जानकारीहरू दिन्छ नि, त्यो जस्तै कार्यक्रमलाई चाहिँ के भन्छ भन्दाखेरि छोगी छगुङ प्रोग्राम। थामुन्वा, था भनेको सबै, थामुन्वा भनेको सबै संस्कृति। यसको मतलब के हो भन्दाखेरि बहुसांस्कृतिक हैन, बहुसांस्कृतिक खाजोक भनेको परिवार, बहुसांस्कृतिक परिवारमा चाहिँ फाङमुन भनेको भेटघाट गरेर अथवा त्यहाँ गएर, खेयुक भनेको तालिम दिने के हो सर्भिस भनेको बहुसांस्कृतिक परिवारमा भेटघाट गरेर अथवा डाइरेक्ट उनीहरूको घरमा गएर दिने कार्यक्रम रहेछ। भनेपछि जम्मा कतिवटा भन्दा तिनवटा हैन, यसरी छ अरे। अब यो थामुन्वा खाजोक भनेको अझै मजा गरी बुझौँ। जस्तै नेपालकै उदाहरण दिँदाखेरि चाहिँ अझै स्पष्ट हुन्छ भनेर म जतिखेर पनि हाम्रै देशलाई चाहिँ फोकस गरिरहेको हुन्छु। जस्तै कोरियन केटाले नेपाली केटी, नेपाली हाम्रो चेलीबेटीहरूलाई बिहे गरेर ल्यायो र बिहे गरेर ल्याएपछि त्यहाँ चाहिँ के भयो भन्दाखेरि नेपालको एउटा संस्कृति, कोरियाको एउटा संस्कृति, त्यसरी कोरियाको संस्कृति र नेपाली संस्कृति चाहिँ एउटै घरमा भएको कारणले चाहिँ त्यसलाई के भन्यो भन्दाखेरि थामुन्वा खाजोक भन्छ। यसरी थामुन्वा खाजोक भनेको के रहेछ भन्दाखेरि बहुसांस्कृतिक परिवारलाई के भन्छ भन्दाखेरि थामुन्वा खाजोक। यति बुझ्नुभयो भने हुन्छ। अब एकचोटि सर भनिदिन्छु। कोरियन आप्रवासीहरू राम्रोसँग बस्नको लागि, 정착할 수 있도록 बस्न सक्नेको लागि चाहिँ थुम्नुन भनेको सहयोग गर्ने विभिन्न थायाङहान भनेको विभिन्न कार्यक्रमहरू छ। विशेष रूपमा चाहिँ उदाहरणको रूपमा सावेथोङ्गा प्रोग्राम, छोगी छगुङ प्रोग्राम र अर्को के हो भन्दाखेरि थामुन्वा खाजोक फाङमुन खेयुक सबिसु छ हैन, जम्मा तिनवटा रहेछ। अब अर्को इमुन्दानमा जाउँ। यहाँ के भनेको छ भने 사회통합 프로그램은 이민자가 한국에서 살아가는 데에 필요한 한국어 능력을 키워주고 한국 사회에 대한 이해를 높여준다. 이민자라면 누구든지 참여할 수 있다. 사회통합 프로그램 चाहिँ 이민자가 यो आप्रवासीहरू जो विदेशीहरू छ त्यो चाहिँ कोरियामा 살아가는 भनेको यो बाँच्नको लागि अथवा यहाँ बस्नको लागि आवश्यकता हुने, 필요한 आवश्यकता हुने कोरियन भाषाको क्षमता, 한국어 능력 भनेको कोरियन भाषाको क्षमता चाहिँ खिउई भनेको खिउदाबाट आएको होइन, खिउदा भनेको बढाउनु होइन। यसको मतलब के हो भन्दाखेरि विकास गर्ने, विकास गरिदिने। अनि त्यस पछाडि कोरियन समाजमा, सावे भनेको समाजमा, 한국 사회 भनेको कोरियन समाजको बारेमा चाहिँ के गर्ने भन्दाखेरि इहे बुझ्न होइन, बुझ्ने चाहिँ विकास गरिदिन्छ अथवा बढाइदिन्छ अरे। केले भन्दाखेरि सावेथोङ्गा प्रोग्रामले। अब यहाँ चाहिँ इमिन्जा रामेन भनेको विदेशी भयो भने, आप्रवासी भयो भने जो कोही पनि के गर्न सक्छ भन्दाखेरि यहाँनिर चाहिँ सहभागी हुन सक्छ। छाम्य आल्सु इत्ता भनेको, छाम्य आधा भनेको के अरे सहभागी हुनु, छाम्य आल्सु इत्ता भनेको जो कोही सहभागी हुन सक्छ। मतलब विदेशी भयो भने जुनसुकै भिजाको मान्छेहरू पनि के हुँदो रहेछ भन्दाखेरि यहाँनिर सहभागी हुन सक्ने रहेछ हैन। एकचोटि फेरि सर भनिदिन्छु यो इमुदानको। साहेथोङ्गा प्रोग्राम चाहिँ विदेशीहरूले कोरियामा बस्दाखेरि आवश्यकता हुने कोरियन भाषाको क्षमता विकास गरिदिने र कोरियन समाजको बारेमा बुझ्नको लागि चाहिँ के गर्दो रहेछ भन्दाखेरि त्यसको विकास गरिदिँदो रहेछ। र विदेशी भयो भने चाहिँ जो कोही पनि साहेथोङ्गा प्रोग्राममा चाहिँ के गर्न सक्दो रहेछ भन्दाखेरि त्यहाँ चाहिँ सहभागी हुन सक्दो रहेछ। अब अर्को छ सामुन्दानमा छोगी छकुङ प्रोग्राम हुन्। छोगी छकुङ प्रोग्राम भनेको अघि पनि भनेको थिएँ हैन, कोरिया प्रवेश गर्दाखेरि सुरुवाती चरणमा चाहिँ कोरियामा बानी हुनको लागि गरिने प्रोग्राम हैन। त्यो प्रोग्राम चाहिँ 이민자가 한국 입국 초기에 참가하는 프로그램으로서 한국 생활에 빠르게 적응할 수 있도록 돕는 프로그램이다. 이민자 체류 유형에 따라 필요한 내용을 교육한다. अब यो भनेको चाहिँ के हो भने 조기 적응 프로그램 चाहिँ विदेशीहरू कोरियामा प्रवेश, 입국 भनेको के हो, प्रवेशको छोगिए भनेको सुरुवाती चरणमा पहिले नै हैन, सुरुवात जब कोरिया छिर्छ, कोरिया छिर्नु बित्तिकै हैन सुरुवाती चरणमा चाहिँ यो उपस्थित हुने प्रोग्रामको रूपमा चाहिँ कोरियन जनजीवन हैन, 생활 भनेको जनजीवनमा चाहिँ पारुगे भनेको एकदमै छिटो चाहिँ के गर्ने भन्ने बानी गर्न सक्ने गरी हैन, इत्तोरोक भनेको बानी हुन सक्ने गरी सहयोग गर्ने, थोम्नुन भनेको सहयोग गर्ने प्रोग्राम हो। र यो चाहिँ के रहेछ भन्दाखेरि माथिको भन्दा के फरक रहेछ भन्दाखेरि विदेशी भयो भने विदेशीको यो छेर्यो अथवा साच्चुङ भिजाको युह्यङ, युह्यङ भनेको के हो भन्दाखेरि यो प्रकार हैन, प्रकार अनुसार चाहिँ के तारा भनेको अनुसार आवश्यकता हुने विषयवस्तुहरू चाहिँ के गर्दो रहेछ भन्दाखेरि तालिम दिँदो रहेछ। छोगी 적응 प्रोग्राम चाहिँ विदेशीहरू कोरियामा सुरुवाती चरणमा अथवा कोरिया छिर्नु बित्तिकै सुरुवाती चरणमा चाहिँ सहभागी हुने कार्यक्रम रहेछ र कोरियन जनजीवनमा छिट्टो बानी हुन सक्ने गरी हैन, अनुकूल हुन सक्ने गरी चाहिँ यो सहयोग गर्ने कार्यक्रम हो। र तर यो चाहिँ जो कोही भन्दा पनि यो चाहिँ इमिन्जाको छेर्यो युह्यङे हैन भनेको यसको भिजाको प्रकारको अनुसार चाहिँ के गर्दो रहेछ भन्दाखेरि यो छोगी छकुङ प्रोग्रामले चाहिँ यसको विषयवस्तुमा चाहिँ तालिम दिँदो रहेछ। अब त्यस पछाडि यहाँ तल जाउँ, यो लास्ट भन्दा पनि यो सामुन्दान हैन। 다문화 가족 방문 교육 서비스는 집합 교육에 참가하기 어려운 다문화 가족을 대상으로 한다. 교사가 다문화 가정을 방문하여 한국어를 가르친다. 그리고 다문화 가정 자녀의 학교 생활이나 사회 적응에 필요한 도움을 준다. यो भनेको के रहेछ भने 다문화 가족 방문 교육 서비스 भनेको बहुसांस्कृतिक परिवारको भेटघाट गरेर दिने कार्यक्रम अथवा त्यो सर्भिस चाहिँ के रहेछ भने छिफाप आयो। छिफाप भनेको चाहिँ जस्तै सामूहिकलाई के भन्छ भन्दाखेरि छिफाप। छिफाप 교육 भनेको चाहिँ सामूहिक रूपमा लिने तालिम। जस्तै सामूहिक रूपमा लिने तालिम भनेको के हो भने जस्तै तपाईँ साहेथोङ्गा प्रोग्राम पढ्दै हुनुहुन्छ, तपाईँ आफ्नो ठाउँबाट त्यो सेन्टरमा गएर पढ्नुहुन्छ, त्यो सेन्टरमा चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू चाहिँ एकीकृत भएर एकै ठाउँ भएर चाहिँ के गर्छ भन्दाखेरि सर्भिस लिन्छ अथवा शिक्षा लिन्छ, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि छिपाप 교육 भन्यो। तर अब त्यसरी सेन्टर जान नसक्ने हैन कुनै कुनै परिवारहरू हुन्छ, त्यस्तो व्यक्तिहरूलाई लक्षित गरेको चाहिँ के रहेछ भन्दाखेरि 다문화 가족। अझै यहाँ हेर्दाखेरि स्पष्ट हुन्छ। यसरी 집합 교육에 참가하기 어려운 भनेको त्यसरी सहभागी हुन गाह्रो हुने 다문화 가족 भनेको यो बहुसांस्कृतिक परिवारलाई चाहिँ 대상으로 लक्षित गरेर गरेको कार्यक्रम हो अरे। 교사가 प्रशिक्षक चाहिँ अथवा टिचर चाहिँ 다문화 가정 भनेको यो बहुसांस्कृतिक परिवारमा चाहिँ 방문하여 भेटघाट गरेर अथवा त्यहाँनिर चाहिँ के गरेर भन्दाखेरि त्यहाँ गएर हैन, त्यहाँ गएर चाहिँ 한국어를 가르친다 भनेको कोरियन भाषा चाहिँ के गर्दो रहेछ भन्दाखेरि सिकाउँदो रहेछ। केले भन्दा 다문화 가족 방문 교육 서비스ले हैन। 그리고 अनि यति मात्रै नभएर के गर्यो भन्दाखेरि एउटा त कोरियन भाषा सिकाए कहाँ उनीहरूकै घरमा गएर, अनि अर्को के पनि रहेछ भन्दाखेरि 다문화 가정 자녀의 학교 생활이나 भनेको यो बहुसांस्कृतिक परिवारको जुन जन्मेको बच्चा हुन्छ नि, बहुसांस्कृतिक परिवारहरूद्वारा जन्मेको बच्चा हुन्छ, तिनीहरू बच्चाहरूको चाहिँ 학교 생활이 भनेको जुन विद्यालय जनजीवन हुन्छ, विद्यालयमा कसरी पढ्ने, के गर्ने भन्ने कुरा चाहिँ, अनि त्यस पछाडि सावे छगुङ भनेको सामाजिक बानी हुने, बानी हुनको लागि आवश्यकता हुने, 필요한 भनेको आवश्यकता हुने 도움을 준다 भनेको सहयोग पनि गर्दो रहेछ। एक त 다문화 가족लाई पनि कोरियन भाषा सिकाउँदो रहेछ र तिनीहरूबाट जन्मेको बच्चाहरूलाई पनि के गर्दो रहेछ भन्दाखेरि विद्यालयको बारेमा, विद्यालय जनजीवनको बारेमा, अनि त्यस पछाडि त्यो आफू वरिपरि बसेको अथवा समाज होइन, कोरियन समाजकोमा चाहिँ भिज्नको लागि अथवा बानी हुनको लागि, त्यसको अनुकूल हुनको लागि पनि आवश्यकता हुने सहयोगहरू चाहिँ दिँदो रहेछ। कसले भन्दाखेरि 다문화 가족 방문 교육 서비스ले हैन। अब यो लास्ट छ। 이러한 이민자 정착 프로그램은 법무부 사회통합 정보망 소시넷 अथवा www dot हैन socinet.go.kr 과 여성가족부 다문화 가족 지원 포털 다누리 www.livekorea.kr를 통해서 안내를 받을 수 있다 भनेको छ। अब यहाँ के भन्यो भने 이러한 이민자 정착, यस्तो यो इमिन्जा भने आप्रवासी बसोबास कार्यक्रम चाहिँ 법무부 भनेको न्याय मन्त्रालय, अर्को हैन न्याय मन्त्रालय अथवा सावेथोङहाप छङ्बो माङ भनेको यो सोसिनेटको यो माङ भनेको के हो, यो नेटवर्क हैन, नेटबाट अथवा वा यसङ खाजोकबु भनेको यसङ भनेको चाहिँ के हो भन्दाखेरि लैङ्गिक हैन, लैङ्गिक समानता हैन, लैङ्गिक समानता तथा पारिवारिक मन्त्रालयलाई के भन्छ भन्दाखेरि यसङ खाजोकबु। 다문화 가족 지원 भनेको बहुसांस्कृतिक परिवारको के 지원 भनेको चाहिँ के भन्दाखेरि सहायता। 포털 다누리 भनेको यो 포털 다누리 भनेको चाहिँ यो वेबसाइट हैन, यो वेबसाइटबाट को माध्यमबाट 통해서 भनेको माध्यमबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जानकारीहरू पाउन सकिन्छ। 안내를 받을 수 있다 भनेको छ। भनेपछि हामीले जम्मा यहाँ तीनटा कार्यक्रमहरूको बारेमा जान्यौँ, 사회통합 प्रोग्राम, 초기 적응 प्रोग्राम र 다문화 가족 방문 교육 서비스 भनेर। र यिनीहरूको आफ्नै आफ्नै कार्यक्रम। 사회통합 प्रोग्रामले चाहिँ के गर्दो रहेछ भन्दाखेरि आवश्यकता हुने, विदेशीहरूलाई आवश्यकता हुने कोरियन भाषा चाहिँ, अनि त्यस पछाडि कोरियन समाजको बारेमा चाहिँ के गर्दो रहेछ भन्दाखेरि बुझाइ, त्यसको शिक्षा प्रदान गर्दो रहेछ भने 초기 적응 प्रोग्रामले चाहिँ विदेशीहरूको भिजा अनुसार चाहिँ के गर्दो रहेछ, विभिन्न खालको प्रोग्रामहरू दिँदो रहेछ, त्यो पनि कोरिया छिर्नु बित्तिकै। तर अर्को 다문화 가족 방문 교육 서비스ले चाहिँ के गर्दो रहेछ भन्दाखेरि एक चाहिँ 다문화 가족हरू चाहिँ त्यो डाइरेक्ट स्कुलमा क्लासमा गएर पढ्न नसक्नेहरूलाई चाहिँ घरमै गएर कोरियन भाषा सिकाउँदो रहेछ। अनि अर्को चाहिँ के गर्दो रहेछ भने नानीहरूलाई, उनीहरूबाट जन्मिएको नानीहरूलाई चाहिँ स्कुलको बारेमा अनि समाजको बारेमा चाहिँ के गर्दो रहेछ भन्दाखेरि सिकाउँदो रहेछ हैन। त्यसको बारेमा आवश्यकता हुने कुराहरू चाहिँ के गर्दो रहेछ, प्रदान गर्दो रहेछ। र यस्तो जानकारीहरू चाहिँ कहाँबाट पाउँदो रहेछ भन्दाखेरि 법무부बाट, त्यस पछाडि 사회통합 정보망बाट, अनि 여성가족부बाट, 다문화 가족 지원 포털बाट, यिनीहरूको द्वाराबाट चाहिँ के गर्दो रहेछ, पत्ता लाग्दो रहेछ अथवा जानकारी पाइँदो रहेछ। अब तल हेरौँ यो के भनेको छ भने यहाँनिर चाहिँ क्वेसन सोधेको छ। जस्तै यहाँ के भनेको छ भने 한국 내 कोरियनभित्र 이민자를 위한 프로그램으로 무엇이 있습니까 भनिरहेछ। भनेको यो कोरियनभित्र चाहिँ यो विदेशीहरूको लागि हैन, 위한 लागि चाहिँ प्रोग्रामहरू चाहिँ के के छ भनेर सोधिरहेछ। अब हामीले यहाँनिर मजा गरी भन्दा हुन्छ। जस्तै के के छ भन्दाखेरि माथि हेरौँ, अघि पनि हामीले हेरेको थियौँ हैन, के के जम्मा तिनवटा, एउटा के भन्दाखेरि 사회통합 प्रोग्राम, अनि त्यहाँदेखि 초기 적응 प्रोग्राम र 다문화 가족 방문 교육 서비스, यसरी भन्यो भने हुन्छ। त्यस पछाडि यो 2 नम्बरमा हेरौँ। जस्तै 2 नम्बरमा के भनेछ भने 사회통합 प्रोग्राम과 초기 적응 프로그램 어떻게 다릅니까 भने अघि मैले मजा गरी भनेको छैन, के भन्दाखेरि 사회통합 प्रोग्राम भनेको चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर भनेको छ 이민자가 한국에서 살아가는 데에 필요한 한국어 능력 키위 추후 한국 사회에 대한 के गर्ने रहेछ भन्दाखेरि 이해를 높여 줍니다 भन्नु पर्यो हामीले हैन, यसरी। अनि त्यस पछाडि यो 초기 적응 प्रोग्राम चाहिँ 이민자가 한국 입국 초기에 참가하는 프로그램으로서 한국 생활에 빠르게 적응할 수 있도록 돕는 프로그램입니다 भनेर भन्नु भने हुन्छ। अनि तपाईलाई अब जस्तै यहाँ त 3 नम्बरमा के भनेछ भने 여러분이 지금까지 참여한 프로그램을 소개해 보세요. अहिलेसम्म तपाई सहभागी हुनुभएको कार्यक्रमहरू के के हो भनेर यसो भनिहेर्नुहोस् अथवा परिचय गराउनुहोस् भनेको छ। तपाईले 사회통합프로그램 भनेर भन्नुभयो भने हुन्छ। र यति गर्दै आजको भिडियो यहीँसम्म। यहाँलाई भिडियो कस्तो लागिरहेछ, मन परे लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।